संकल्प न्युज नेपालका दर्शक साथीहरूमा मेरो नमस्कार छ, अस्सलाम वालेकुम। साथीहरू, धेरै लामो समयपछि र निकै प्रयास पनि म भन्छु आफूलाई, निकै प्रयास गर्दा गर्दै बल्ल आज माननीय धवल शमशेरजीसँग मेरो भेटघाट भयो। अनि यो भेटघाटको क्रममा केही उहाँको विचार लिउँ भनेर वर्तमान स्थितिको बारेमा पनि अहिले जल्दो बल्दो के छ त्यस विषयमा र भविष्य कस्तो होला को विषयमा पनि केही कुराकानी गरौँला भनेर म यहाँ आएको छु। मेरो अगाडि हुनुहुन्छ, नमस्कार छ।
लियाकत भाइ, तपाईँलाई पनि नमस्कार, दर्शकवृन्दलाई मेरो अभिवादन, नमस्ते।
अनि अब उहाँको धेरै लामो परिचय त मलाई लाग्दैन दिनु पर्ला, तैपनि नेपालगञ्ज नगरपालिकाको उहाँ एकचोटि मेयर हुनुभयो,
दुईचोटि।
अनि त्यस बेला उहाँको चित्त बुझेन, उहाँले आफ्नो कार्यकालमा जे जे गर्नुपर्ने थियो गर्नुभयो, तर चित्त नबुझ्दाखेरि यो नगरपालिकालाई नगरपालिका मात्रै बनाएर राख्नु हुँदैन, यसलाई चाहिँ उपमहानगरपालिकामा परिणत गर्नुपर्छ भनेर प्रयास गर्नुभयो र नेपालगञ्ज उपमहानगरपालिका आज स्थापित भइसकेको छ, उहाँकै then हो। आफ्नो नगरलाई अझै व्यवस्थित सौन्दर्यकरण गरौँ भन्ने चाहिँ चाहना उहाँको अझ पनि छँदैछ। अब हुन त अब उहाँ चाहिँ निर्वाचन लडेर सांसद पनि भइसक्नुभयो, हावा केन्द्रमा पुगिसक्नु भएको छ र आफ्नो पार्टीमा पनि उहाँको राम्रो पकड छ, राम्रो एउटा चाहिँ अस्तित्व बनाएर बसिराख्नु भएको छ। उहाँसँग अब बाँकी कुराकानी गर्दाखेरि तपाईँहरूले धेरै कुरो थाहा पाउनुहुनेछ। अनि अब तपाईँले त मैले मान्नै भन्नु पऱ्यो, अब मेरो त पुरानो कुरा भइसक्यो होइन, त्योभन्दा अब म एउटा कुरा अहिले हुन त तपाईँ अस्वस्थ हुनुभयो, त्यसको लागि यहाँ नेपालगञ्जमा पनि चिने जाने जम्मैले बडो राम्रो मतलब किसिमको चाहिँ सोच बनाएका थिए, बडो चिन्तित थिए, सबै चिन्तित थिए। अनि स्वास्थ्य राम्रो भए पनि खुसीको कुरा भयो हाम्रो लागि। अब तपाईँसँग म एउटा कुरा अहिले के सोध्न चाहन्छु, नेपालगञ्ज नगरमा दुईपटक मेयर भइसक्नुभयो तपाईँ, तर पनि नेपालगञ्ज अझ त्यो हिसाबले खासै डेभलपमेन्ट भएको र आकर्षक एउटा सहरको रूपमा यो निर्माण हुन सकेको छैन, यसको के कारण होला र यो गर्नलाई के के गर्नु पर्ला भन्ने विषयमा अलिकति यसो जानकारी सुझाव पाउनु।
लियाकतजी, यो नेपालगञ्जलाई विकास गर्नको लागि अझ म भनौँ यो सुदूरपश्चिम मध्यपश्चिमको विकास हुनको लागि तिनवटा कुरा भए पनि यो नेपालगञ्ज र यो क्षेत्रले फड्को मार्छ। नम्बर 1, नेपालगञ्ज उपमहानगरपालिकालाई महानगरपालिका बनाउनु पर्छ। त्यो गर्ने बित्तिकै सबै अफिसहरू यहाँ आउनुपर्ने बाध्यता हुन्छ। पछिल्लो समयमा नेपालगञ्जबाट धेरै संस्थाहरू, सरकारी अफिसहरू अन्यत्र सरिरहेको छन् र सारिरहेका छन्। उपमहानगरपालिका भनेपछि सबैलाई यहाँ सर्नको लागि पुनः अफिसहरू यहाँ आउनको लागि बाध्यता बन्छ एउटा। अर्को कुरा, बजेटको समस्या हुँदैन उपमहानगरपालिका भइसकेपछि। दोस्रो कुरा नेपालगञ्जलाई के चाहिन्छ भने जो हामी लुम्बिनी प्रदेशमा अलि अप्ठ्यारो स्थितिमा छौँ।
हजुर।
यो बुटोल र बुटोलको उत्तरसित हामीको कुनै पनि लिङ्केज छैन। यो ऐतिहासिक रूपले मध्यपश्चिमको केन्द्रबिन्दु हो र मध्यपश्चिम भन्दाखेरि नेपालगञ्ज केन्द्रबिन्दु भएर सम्पूर्ण कर्णाली यसको बजार हो, मार्केट हो।
हजुर।
हाम्रो लागि पनि कर्णाली मार्केट हो र कर्णालीको लागि पनि नेपालगञ्ज एउटा मार्केटिङ ठाउँ हो। त्यो ऐतिहासिक रूपले स्थापित भएको कुरा हो र हामीहरू लुम्बिनी प्रदेशभन्दा कर्णाली प्रदेशसित बाँके र बर्दियालाई मिसाइदिँदाखेरि कर्णालीलाई बर्डरको सुविधा पाउने र अनाज उत्पन्न हुने ठाउँ पाउने,
मैदानी इलाका पनि पाउने, औद्योगिक क्षेत्रको हिसाबले पनि विकास हुन सक्ने भन्ने हुन्छ।
मैदानी इलाका पाउने, औद्योगिक विकासको ठाउँ पाउने, एउटा बजार पाउने र बाँके र बर्दियाले कर्णालीको पर्यटनबाट लिएर अरू जडीबुटीहरूबाट लिएर अरू कुराबाट फाइदा पाउने। यो देर सबेर हुन्छ, अब कहिले हुने हो अब हेर्दै जाऊँ। तेस्रो कुरो चाहिँ नि यो क्षेत्रको विकास हुन र नेपालगञ्जको विकास हुन 2-4-5 वर्षबाट म प्रयासरत छु। नेपालगञ्जबाट दिल्ली उडान
हजुर,
म मेयर हुँदाखेरि यो सुरु गरेको र झन्डै सफल भइसकेको थियौँ। फेरि बिचमा मित्र राष्ट्र भारतले रोकिदिया छ सुरक्षाको कारण भनेर। तर जुन दिन नेपालगञ्जबाट डाइरेक्ट फ्लाइट दिल्ली हुन सक्छ त्यो दिन नेपालगञ्जको मात्रै होइन, बाँकेको मात्रै होइन, बुटोलबाट पश्चिम सबैको चाहिँ नि तीव्र गतिमा विकासको सम्भावनाहरूको ढोका खुल्छ।
सबैको चाहिँ विकास, विकासको सम्भावना छ।
चाहे त्यो पर्यटनका कुरा लिनुहोस्, चाहे त्यो उद्योगका कुरा लिनुहोस्, चाहे त्यो यातायातको कुरा लिनुहोस्।
मैले एउटा कुरा राजा एउटा तपाईँलाई
यो एकछिनमा सिद्ध्याइदिनुहोस्। यो तिनवटा कुरा गऱ्यो भने नेपालगञ्ज, सुदूरपश्चिम, मध्यपश्चिमको तीव्र गतिले विकास हुने सम्भावनाका ढोका खुल्छ।
एउटा कुरा यहाँ मैले के बुझेको छु भने दुईवटा कुरा म सोध्न चाहन्छु। एक त बाँके बर्दियालाई कर्णालीमा गाड्ने भन्ने कुरामा चाहिँ यसमा मेरो पनि पर्सनल भन्ने मेरो सहमति छ, किन मैले धेरै बुझिरहेको छु यो विषयमा कति यसलाई फाइदा हुन्छ, कति बेनिफिट हुन्छ भनेर। अर्को कुरा अब यो कर्णालीमा मिसिनै नदिने भन्ने किसिमका बेला बखतमा जुन जुलुस र नारा निकाल्छन् भने यिनीहरूको उद्देश्य के होला? अब आन्तरिक रूपले त अब सबैले बुझेकै होला, त्यो भन्न मिल्दैन होइन, तर पनि सायद उसले यसको डेभलपमेन्ट कसरी हुन्छ, यो कति अगाडि बढ्न सक्छ भन्ने बारेमा उनलाई जानकारी छैन कि कताबाट उनीहरू उचालिएका होलान् भन्ने एउटा कुरा यो आयो। अर्को मैले के बुझेको छु भने दिल्ली र नेपालगञ्जको फ्लाइटबाट डाइनामिक चेन्जेस आउँछ, एकदमै विकास हुन्छ भन्ने आधार के? त्यो पर्यटक आएर मात्र त हुँदैन नि, कति फ्लाइट गर्ला र कति पर्यटक ल्याउला भन्ने कुरा म एउटा चाहिँ म शङ्का लाग्छ कि मलाई।
पर्यटक मात्रै आउने कुरा होइन, मानसरोवर छ, तमाम यहाँ धार्मिक स्थानहरू छ, यहाँ इन्डस्ट्री र व्यापारको सम्भावनाहरू बढ्छ। आधा पैसा र आधा समयमा नेपालगञ्जबाट दिल्ली उड्न सकिन्छ काठमाडौँ दिल्लीभन्दा। र व्यापारीहरू, बिजनेसम्यानहरू बिहान आएर साँझ फर्किने स्थिति हुन्छ। त्यस कारणले यसको औद्योगिकरण, व्यापारीकरण र हरेक दृष्टिकोणले ठुलो फड्को मार्न सक्ने स्थिति हुन्छ।
भारतका व्यापारीहरूले के चिजमा लगानी गर्लान्, के फ्युचर देख्छ, के भविष्य देख्छ तिनीहरू?
जेमा पनि गर्न सक्छन्, जेमा पनि लगानी गर्न सक्छन्।
हो
उनीहरूको त्यो आफूले लगानी गर्ने ठाउँको पहुँच सहज हुन्छ।
हजुर।
त्यस कारणले यति तिनवटा कुरा गर्न पाए नेपालगञ्जको र सुदूरपश्चिम मध्यपश्चिमको बाँके जिल्लाको ठुलो फड्को मार्ने स्थिति छ।
यो विषयमा एउटा अर्को पनि कुराहरू चाहिँ गाईको चलिरहन्छ, जस्तो अब नेपालगञ्ज दिल्लीको फ्लाइट त राम्रो कुरा हो, यातायात एउटा थपियो हाम्रो, त्यसलाई अन्तर्राष्ट्रिय एउटा फ्लाइटै भन्न पर्ने हुन्छ मिल्यो भने। तर यसमा अब एउटा शङ्का के भने भोलि भारतीय पक्षको चाहिँ विशेष प्रेसर हाम्रो माथि परेर हाम्रो नेसनालिटीलाई कुनै अप्ठ्यारो या खतरा पुर्याउला कि यहाँका चाहिँ सामाजिक स्ट्रक्चरलाई बिगार्ला कि भन्ने पनि शङ्का गर्छन्।
त्यस्तो केही पनि हुँदैन। यो 21औँ शताब्दीमा कनेक्टिभिटी एकदम ठुलो कुरा हो।
हजुर,
अहिले पनि भारतका मान्छे आइरहेको छन्, गइरहेको छन् बाटोबाट। यो खालि आउने र जाने, समय काम लाग्ने र सहजीकरण गर्ने कुरा हो।
सहजीकरण हुन्छ,
यसले कुनै नकारात्मक असर पर्ला जस्तो मलाई लाग्दैन।
त्यो त ठिक हो, नकारात्मक नपरोस्, दुई देशको बिचका व्यापारिक सम्बन्ध, राजनैतिक सम्बन्ध चाहिँ हुनैपर्छ राजा। अनि अब नेपालगञ्जलाई महानगरपालिका बनाउने चाहिँ यसको फिजिबिलिटी के छ, के देख्नुभयो? आधारभूत त चाहिन्छ नि।
अब यसमा दुईटा कुरा छ। नेपालगञ्ज उपमहानगरपालिका, डुणवा गाउँपालिका, जानकी गाउँपालिका लगायत हुन सकिन्छ भने कोहलपुर नगरपालिका
हजुर, यसलाई जोडेर बनाउने
बैजनाथलाई जोडेर महानगरपालिका बनायो भने 100 वर्षको लागि नेपालगञ्जलाई बजेटको समस्या हुन्न थियो।
हुँदैन।
उत्तरमा सूर्य पहाड,
हजुर,
दक्षिणमा भारतको बोर्डर, पश्चिममा मानखोला र पूर्वमा रापती खोला नदी, यति भूभागको भित्र महानगरपालिका बनायो भने 100 वर्षको लागि हामीलाई अप्ठ्यारो परिस्थिति हुन्न थियो, सबै कुरा हुन्थ्यो हामी।
यो जुन क्षेत्र तपाईँले तोक्नुभयो त्यो हिसाबले त साँच्चीकै विकास गर्नुमा एउटा हाम्रो देशभित्रकै एउटा अनौठो र भव्य एउटा सहर चाहिँ बन्न सक्छ।
त्यही भने
लोकेसन राम्रो छ, यसको सबै राम्रो छ, आकर्षण बढ्छ भन्ने कुरो। राजा, अब म तपाईँसँग अरू अब राजनीतिक कुरा त म गर्दैन, राजनीति किन अब सबलाई थाहा छ यहाँ कस्तो छ राजनीति नेपालमा। अब मैले त ठोक्का भन्छु, बहुदलीय व्यवस्थाको हिसाबले बहुदलीय व्यवस्थाको जुन मर्म हो, नर्म्स हो, त्यसको आधारमा कुनै पनि दलहरू छैन। यसले बुझेकै छैन डेमोक्रेसी के हो भन्ने लागेको मलाई त अहिले। हिजोको जुन पुराना नेताहरूले जुन सोच बनाएर यहाँ बहुदलीय व्यवस्था स्थापना गरे, उनको सोचलाई पनि लत्याइएको छ। अहिले त्यस किसिमको मैले देखिरहेको छु, बिथोलिएको छ। राजनीतिक हिसाबले, सैद्धान्तिक हिसाबले काम चाहिँ देशमा कुनै पनि राजनीतिक दलले गरिरहेको छैन जस्तो मलाई लाग्छ। तपाईँलाई कस्तो लाग्छ यो विषयमा?
लियाकत भाइ, मैले पटक पटक भन्दै आएको छु, देश एउटा भ्रष्टाचारको चुङ्गुलमा, बेथितिको चुङ्गुलमा र अव्यवस्थाको चुङ्गुलमा फसेको छ। त्यो गणतन्त्र र यो सङ्घीयता पूर्ण रूपले असफल भइसक्यो।
हजुर
नेपाली जनताले पनि महसुस गरिसक्यो। तर यी ठुला भनाउँदा पार्टीहरूले जनताको बिचमा यसरी जडा गाडेका छन् कि जनता नै बेवस भएर यिनीहरूलाई भोट हाल्ने परिस्थितिमा पुगेको छ। तर अहिले आएर नयाँ पार्टीहरू पनि अगाडि आएको छ, एउटा परिवर्तन आउला भन्ने सोच जनतामा पनि छ। तर यो अवस्था परिवर्तन गर्नको लागि यो गणतन्त्र र सङ्घीयतालाई फालेर हामीले नयाँ व्यवस्थामा जानुपर्छ। त्यो नयाँ व्यवस्थाको एउटा सम्भावना के हो भने राजा सहितको हिन्दू अधिराज्य।
हजुर,
राजालाई राजनीतिमा तान्न खोजेकै होइन लियाकतजी, एउटा अभिभावकीय भूमिका, एउटा राष्ट्र प्रमुखको भूमिका र राजनीति नगर्ने राजा, राजनीति नेपालीकै छोराछोरीले गर्ने हो, राज संस्थालाई राजनीतिमा तान्ने नै होइन। तर एउटा अभिभावकीय भूमिका र एउटा देशलाई बचाइराख्ने र भ्रष्टाचारीहरूलाई रोक्ने, देशमा अनियमितता हुनबाट रोक लगाउने, यस्तो प्रकारको राज संस्थाको कल्पना हामीले गरिरहेको छौँ।
अहिले के सम्भावना छ र त्यस्तो?
अब हेर्नुहोस्, राजनीतिमा
अब राजा अब राख्नुको अर्थ त के हो, राजासँग त पावर पनि हुनु पर्यो नि, नियन्त्रित गर्ने, नियन्त्रण गर्ने,
अब पावर भनेको, सुन्नुहोस् न, पावर भनेको राजनीति गर्ने पावर होइन। हामीले राजालाई राजनीतिमा तान्ने होइन, अप्ठ्यारो परे बेलामा देशमा बोल्ने, गलत नियम र कानुन बन्नमा रोक्ने,
सार्वभौम सत्ताको संरक्षकको हैसियतले राख्ने हो भन्ने कुरा।
राख्ने, तर राजनीति नेपालीका छोराछोरी।
अनि यो कुराहरू आम नागरिकले बुझेछन् छैनन्, किन विरोध भइराखेको हुन्छ यस्तो चाहिँ राजा नराख्ने?
अब मैले यहाँ भनिराखेको छु नि, गणतन्त्रमा नेपाली जनता फसेको छ, यी पार्टीहरूले प्रलोभनमा जनतालाई राखेको छन् र आफैले भ्रष्टाचार गरेर देशमा लुटतन्त्र मचाएको छन्।
मचाएको छ, त्यो त कुनै दुई मत छैन।
यिनीहरूले यो व्यवस्था खस्यो भने आफूले गरेको कुकामको जवाबदेहिता हुनु पर्यो, फल भोग्नु पर्यो र कतिपय नेता जेल जाने स्थिति हुन्छ, त्यस कारणले यिनीहरूले राज संस्थालाई आउन दिनबाट रोक लगाउनको लागि प्रयास गर्ने त स्वाभाविकै हो।
फल त भोग्नुपर्छ यिनले, जान्छन् त्यो त पक्का हो। एउटा कुरा के भनेपछि यो सामाजिक सञ्जालमा चाहिँ हेर्न पाइन्छ, बेला बखतमा म हेरिरहेको छु, एमाले पनि भारत विरोधी, माओवादी मतलब वामपन्थी टोटल भारत विरोधी, डेमोक्रेट्सहरू भएकोमा पनि केही आधा विरोधी, केही समर्थनमा भन्ने चाहिँ छ। समर्थन त अब मतलब एउटा मित्रताको आधारको समर्थन होला त्यो। एकतिर यिनीहरूले त देखाउँछन् कट्टर दुश्मनी भएको, एकदमै चाहिँ हाम्रो लागि खतरनाक स्थितिमा हामीलाई भारतलाई पुर्याउँछ भन्ने तस्बिर पेस गर्छन्। अर्कोतिर यिनीहरूको तस्बिर अहिले सामाजिक सञ्जालमा सँगै एम्बेसीमा बसेर सबै ठुला बडा भनाउँदा नेताहरू त्यहाँ बियर खाइरहेको हुन्छ, रक्सी खाएर हुन्छन्, इन्डियामा गएर बाकायदा वार्तालाप गरेर हुन्छन् भूमिगत तरिकाबाट पनि। यिनको के अभिनय, के रोल हो यस्तो, के दोधारे पोलिटिक्स कस्तो खाले यसले देशलाई खतम बनाउँछ बनाउँदैन?
अब नेपालमा कस्तो छ भने लियाकतजी, जसले भारतको विरोध गर्यो उसले सस्तो लोकप्रियता
सस्तो लोकप्रियता
बटुल्ने काम, तर पर्दा पछाडि यिनीहरू सबै
भित्रै छन्, उतै छन्,
लुत्रुक्क परेर चाकरीमा लाग्छन्, त्यस कारणले मैले के भन्छु भने सस्तो लोकप्रियतिर जानु हुँदैन।
चाकरीमै छन्, सबै भारतकै चाकरीमा छन्।
जो यथार्थ छ, यथार्थमा बसेर नेपालको हितमा, चाहे चाइनासित हो चाहे भारतसित, नेताहरूले सरकारले क्रियाकलाप गर्नुपर्छ।
हजुर हजुर
नेपाल फर्स्ट,
हजुर।
नेपालको हितमा बसेर सस्तो लोकप्रियता होइन, चाप्लुसी होइन, नेपालको हित पहिलो राखेर अगाडि बढ्नुपर्छ।
मलाई त के लाग्छ भने अब यो अहिले अब नाम त अब के लिने हो यिनीहरूको, जुनसुकै पनि डेमोक्रेट्सका हुन्, चाहे त्यो मधेसवादी दल होस् या वामपन्थीहरूको कुनै पनि घटकले, यिनीहरूले राजा महेन्द्रको पालाको नीति र राजा वीरेन्द्रको पालाको यो दुईटा देश या संलग्नताको नीति जुन थियो त्यस बेलाको बारेमा यिनीहरूले अध्ययन गरेका छैनन् कि जस्तो लाग्छ। त्यो गरेको भए सायद यो अहिलेको गन्जागोल स्थिति र मतलब स्थिर अस्थिरता आउँदैन थियो राजनीतिमा, मलाई लाग्छ। के लाग्छ तपाईँलाई?
अब यिनीहरूले कसको नीति के भन्दा पनि यिनीहरूले स्वीकार्दैनन्, तर राजा महेन्द्रले आधुनिक नेपालको जग बसाइदिया हो।
त्यो त पक्का हो।
त्यसमा जलमल कति सक्नुभयो कति सक्नु भएन राजा वीरेन्द्रले गरे, त्यो गुण नेपाली जनताले बिर्सिनु हुँदैन। अब नेताहरूले त गुणै मान्दैनन्, अब उनीहरू त आफ्नै डम्फु फुक्छन् र डम्फु फुकेर मात्र होइन देशलाई कहाँ पुर्याइसके भन्ने हामी प्रष्टै छौँ। आज गरिबीको रेखामुनि झन्झन हामी गइरहेको छौँ, अव्यवस्था छ, भ्रष्टाचार यति भइसक्यो, कोही जिम्मेवार छैन, सुशासनको नाम छैन यो देशमा। त्यसकारणले अहिलेका नेता अहिलेको व्यवस्थाको कुरा नगरौँ। नेपाललाई विकासको बाटोमा, समृद्धिको बाटोमा डोराइदिएको राजा महेन्द्र र के हदसम्म राजा वीरेन्द्रले हो। राजा ज्ञानेन्द्रले एउटा सङ्घर्षको बेलामा नेपालको राजनीति आफ्नो हातमा लिएर एउटा गृहयुद्धको बेलामा उहाँको हातमा आयो र त्यो बेला केही गर्न सक्ने स्थिति थिएन।
अनि उहाँको त्यस बेलाको जुन एउटा टिम बनाउनु भएको थियो, त्यो टिम नै राजा वीरेन्द्रकै विरोधी समूहहरूलाई बनाएर उहाँलाई एउटा समिति जुन बनाउनु भयो त्यसले पनि बिगारे हो कि भन्ने।
त्यो टिम पनि ठिक थिएन, परिस्थिति पनि ठिक थिएन। पछि गएर मित्रराष्ट्र भारत, राजनीतिक दल र विद्रोही शक्ति माओवादीलाई भारतमा मिलाइदिएर राजालाई सबै दोषको कारण देखाए,
जुन कि नागरिकले थाहै छैन त्यो
जो राजाले त गरे होइन नि, गृहयुद्ध त माओवादीले गरे हो, कसको विरोधमा गरेको पनि त्यही प्रजातान्त्रिक पार्टीकोहरूको विरोधमा।
गरे हो,
राजाको त नाम निशानै थिएन, राजाको प्रति त उनको आक्रोश थिएन, आक्रोश त त्यो पार्टीतिर थियो।
पार्टीले हो,
तर बिस्तारै बिस्तारै के भइगयो भने पार्टीहरू र विद्रोहीहरू मिलेर राजालाई शत्रु देखाए,
अर्को स्वार्थ चाहिँ एउटा जन्माए
उनीहरूको स्वार्थ मिल्यो र राजालाई शत्रु देखाए। राजाले आफै पनि सत्ता लिएको होइन, सत्ता तत्कालीन प्रधानमन्त्री शेरबहादुर देउवाले मैले सकिनँ सरकार लिइबक्छु र चुनाव गराइबक्छु भनेर दिया हो। राजाले 3 वर्षमा चुनाव गर्छु पनि भने हो। त्यस कारण राजाले सत्ता आफै लिएको पनि होइन, यिनीहरूले बुझाइदिया हो। तर बिस्तारै बिस्तारै के भाष्य बनायो भने यो सबै दोषको भागीदारी राजा हो भनेर, राजसत्ता हो भने त्यो गलत थियो।
मतलब दोष थुपार्न खोज्यो यिनीहरू हो,
पारे लडाइँ त माओवादीको त प्रजातान्त्रिक पार्टीहरूसित थियो नि त, राजासित थिएन नि।
थिएन। होइन, एउटा कुरा के भन्यो भने केही बुझेको छैन भने एउटा कुरा त प्रश्न छ, त्यो कुरा त तपाईँहरूले पनि उठाउनुपर्छ जनतामा, यो ल्याएर जानकारी चाहिँ गर्नैपर्छ आम नागरिकलाई। जस्तो राजा ज्ञानेन्द्र हुँदाखेरि त्यस बेला प्रधानमन्त्रीको अभाव भयो भनौँ, सरल भाषामा अभाव हुँदाखेरि ल प्रधानमन्त्री बन्ने को छ आओ भन्दाखेरि माधव नेपाल स्वयं कतिपटक निवेदन लिएर दौडन 20-22 चोटि भागदौड गरेको नि, मलाई प्रधानमन्त्री बनाइदेऊ भन्ने चाहिँ भन्ने व्यक्ति फेरि पनि राजाका विरोधी भएर आउनु, राजाले कुनै विकासमा चाहिँ बाधा पुर्याएको पनि इतिहास छैन, देखिन्न। राजाले सकेसम्म चाहिँ एउटा राजा वीरेन्द्रको पालामा यो देशमा जति पनि औद्योगिक विकास भएको त त्यो त फेरि काङ्ग्रेस आउँदाखेरि मिट्यामेट के भन्छ मट्यामेट गरेर खतम बनायो। यो कुरो यथार्थलाई त भन्न चाहिँ कुनै अप्ठ्यारो छैन नि। यो स्वयं काङ्ग्रेसका अचल बुद्धिजीवीहरूले स्वीकारेछन् भन्ने पनि रहेछ। थुप्रै फ्याक्ट्रीहरू खतम बनाए भनेपछि त अब अहिले आएर यिनीहरूले अब कुन किसिमको चाहिँ विकास गर्न खोजेछन्, चाहिँ यो देशमा कस्तो व्यवस्था ल्याउन खोजेछन्, कस्तो लाद्न खोजेछन्, तपाईँलाई के लाग्छ? नयाँ परिवर्तन यिनले के गर्ने हुन् कि?
अब नयाँ परिवर्तन त ऊ भ्रष्टाचार लिप्त देश बनाइसके। तपाईँले भने जस्तो औद्योगिक प्रतिष्ठानहरू निजीकरणको नाममा बेचेर खाए।
बेचे, त्यो त बेचे, त्यो त बेचे,
नेपाल एउटा औद्योगिक राष्ट्रको उन्मुख भइसकेको थियो।
हजुर,
अहिले ती सब औद्योगिक क्षेत्रहरू, केन्द्रहरू ध्वस्त बनाइदिए,
छँदै छैन नि, त्यो त जिरो भइसक्यो त।
ध्वस्त बनाइदिए होइन।
होइन, मैले आफैले पनि भिजिट गरेको छु, बाँसबारी छाला जुत्तामा गएको छु, चोभारको सिमेन्ट हिमाल सिमेन्ट कम्पनी हेरेको छु, रबर उद्योग हेरेको छु, सब कपडा उद्योग, कपास उद्योग, यिनीहरूको प्रोडक्सन त्यस बेला कस्तो थियो मैले प्रत्यक्ष आफै देखेको, मैले लेखेको छु पनि त्यस बेला आफ्नो अखबारमा लेख्थेँ पनि। यिनको उत्पादन नेपालमा मात्र नभई विदेशतिर पनि चाहिँ एक्सपोर्ट पनि हुन्थ्यो, एक्सपोर्ट क्वालिटीको डेभलप हुन्थ्यो। अहिले त छैन नि केही पनि।
त्यही त, यो सबै निजीकरणको नाममा बेचेर खाए।
अब त्यसलाई पुनः स्थापित गर्नलाई के हुन्छ र के गर्न सकिन्छ र देश?
नै यो अवस्था परिवर्तन नगरिकन यो देश उँभो लाग्न सक्ने स्थिति छैन लियाकतजी। यो अवस्था परिवर्तन गर्न यो व्यवस्थै परिवर्तन गर्नुपर्छ। त्यसको लागि हामी लागि परेको छौँ। नेपाली जनतालाई तपाईँको मिडिया मार्फत यो अवस्था र व्यवस्था परिवर्तन
अब तपाईँहरूको कुरा सुन्नलाई पनि मान्छे चाहिँ अलिकति हच्किँदा रहेछन्, यहाँ त के आएछ कुरा। एउटा म ध्रुव सत्य म कुरा राख्दैछु तपाईँलाई। तपाईँहरूले कुरा अगाडि ल्याउँदा, सभा आमसभा गर्दा, जुलुस निकाल्दाखेरि यो भारतले उचालेको एउटा पार्टी हो, यसले यसरी राजनीतिकरण के धार्मिकरणमा लग्दैछ भन्ने अब कुन चाहिँ धर्मलाई अप्ठ्यारो होला मलाई त लाग्दैन जहाँसम्म मलाई लाग्छ। रियालिटी त के हो भने हिजो पनि त राजतन्त्र हिन्दू राष्ट्र थियो, सबै बाँचेका थिए, कुनै विवादै थिएन, के पनि थिएन।
हामी यसमा प्रष्टै छौँ। सबै हामी सुन्नुहोस् न, हामी यसमा प्रष्टै छौँ।
अहिले
सबै धर्मावलीहरूलाई मान सम्मान गरेर सबै धर्मावलीहरूको आफ्नो आफ्नो रीतिरिवाजलाई कुनै पनि अवरोध नगरेर सनातन धर्म सापेक्ष हिन्दू अधिराज्य, एक विश्वको एक मात्र हिन्दू राज्य थियो अधिराज्य, त्यसलाई पुनर्स्थापना गर्ने योजना हो, प्रयास हो। र तपाईँको मिडिया मार्फत जनतालाई आग्रह पनि म गर्न चाहन्छु।
एकदम राम्रो हो, अनि एकदम ठिक कुरा हो। कुनै त कुनै नामाकरण हुँदैमा अथवा नीतिहरूभन्दा जुन पुरानो थियो, पुरानो संस्कारलाई हामीले अलिकता मोडिफाई गरेर जाने त हो, जहाँसम्म मलाई लाग्छ।
हो।
अब यो कतिसम्म यो चल्ला त यो देशको वर्तमान स्थितिहरू, किनभने जुन अघि धेरै पटक भन्नुभयो भ्रष्टाचारलाई, भ्रष्टाचारीलाई त मेरो भाषामा भन्नुहुन्छ भने देशद्रोही भन्छु म, देशद्रोह, देशलाई लुट्ने महमूद गजनबी जस्तै भन्दा पनि सायद आपत्तिजनक मैले बोल्दैछु, नहोला, नहुनुपर्ने हो,
अब अहिलेको स्थितिमा कसले भ्रष्टाचार गर्दैन भन्ने मान्छे खोज्नु पर्नेछ, त्यस्तो स्थिति छ।
त्यस्तो भइसक्यो।
देश लिप्त भइसक्यो, तलबाट माथि भ्रष्टाचारीहरूको पकडमा देश गइसकेको छ, दलालहरूको पकडमा देश गइसकेको छ। त्यस कारणले अब नेपाली जनतै नउठिकन यो अवस्था र व्यवस्था परिवर्तन हुन ल्याएको जी नेपाली जनतै उठ्नुपर्छ, त्यसको अगुवाई गर्न हामीहरू तयार छौँ।
अघि नै हामीले एउटा कुरा गरेका थियौँ त, यो बाँके बर्दियालाई कर्णालीमा गाभ्ने भन्ने कुरा, कर्णालीमा यसलाई गाभ्न नदिने भन्ने जुन एउटा मधेसी समूह भनेर आउँदो रहेछ, त्यो किन होला, किन कसबाट प्रचलित छन् त तिनीहरू?
मधेसी अब होइन, कोहीबाट परिचालित छैन, उनीहरूले आफ्नो वर्चस्व कायम हुँदैन कि थरुवटहरू पनि यही भन्दैछन्, आफ्नो वर्चस्व झराउँछ कि, त्यस्तो हुँदैन।
वर्चस्व भन्ने कसको होला त फेरि?
कसै होइन, सबैको तराई मधेस पहाड मिलेरै बस्नुपर्ने एउटा बाध्यता छ, पहिले पनि बसेकै हो।
त्यो त छँदैछ नि त। हो,
र त्यस्तो भयो भने कसैको हैकमवाद हुँदैन, सबैले सबैसित मिल्ने बाध्यता हुन्छ र सबैको आफ्नो आफ्नो ठाउँमा आफ्नो आफ्नो वर्चस्व रहिरहन्छ।
त्यो त रहिरहन्छ त, मेटिने र हराउने भन्ने कुरै छैन त, कारण किन नबुझ्न सकेको यिनीहरूले?
हो, त्यो चिज त्यो कारण भनेको त्यति हो, आफ्नो अस्तित्व गुम्छ कि, आफू चुनावमा भाग लिन पाइन्न कि भनेर त्यो
न के कर्णालीमा गाभ्न साथ पहाडका जम्मा यहीँ आइदिन्छन् र यो मासिन्छ भन्ने हो र?
होइन, त्यस्तो कहाँ हुन्छ। पहिले पनि एउटै त थियो नि, पहिले पहाड मधेस तराई कति मिलेर बसेको थियौँ हामीहरू।
के
अब हामी बाँके, त्यही त बाँके र बर्दिया लुम्बिनीमा गाभेर कहाँ अर्घाखाँची, कहाँ गुल्मी, कहाँ पाल्पा, हामीहरूसित कुनै त्यो ऐतिहासिक सम्बन्धै नभएको जिल्लाहरू हुन्।
त्यो त हाम्रो संस्कृति त्यही छ पहिलेदेखिको। हो,
त्यस कारणले अब गाह्रो छ यो विकासको लागि पनि। अब डोल्पा, जुम्ला, हुम्ला, यो सुर्खेत, यो सबैको मार्केट यहाँ, यहाँको मार्केट उता।
धेरै राम्रो हुन्छ, धेरै राम्रो विकास हुने सम्भावना त्यसमा देखिन्छ। त यो सम्भावनाहरूलाई तपाईँहरूले किन यिनीहरूको अगाडि राख्नुहुन्न, नागरिकको अगाडि?
ऊ तपाईँको मिडियामा राखि त रहेको छु नि।
होइन, यता जान्छ यता फेरि।
आज पनि एनजिओ फेडरेसनमा मैले कुरा गरेँ, त्यहाँ मैले आफ्नो एक महिनाको तलब दिने क्रममा मैले यो कुरा राखेँ।
हजुर,
अहिले तपाईँको मिडिया मार्फत मैले राखिरहेको छु कि यो
यहाँको दुईवटा कुरा दर्शक साथीहरू, यहाँबाट मजाको कुरा आइरहेछ। दुईवटा कुरा के आइरहेछ भने, एउटा हिन्दू राष्ट्र नै बनायो भने अरू धर्मावलम्बीहरू चाहिँ बाँच्नै गाह्रो हुन्छ, सास फेर्न सक्दैनन् भन्ने कुरा पनि एउटा भ्रामक कुराहरू चाहिँ उहिलेदेखि आइरहेछ। जबकि हिजोदेखि यो देशको इतिहासै छ सबै, विशेष गरी तिनवटा धर्म त देखियो त, इस्लाम, हिन्दू धर्म र बौद्ध धर्म, तिनवटा त उहिलेदेखिको यो एक आपसमा मिलेर आएको छ।
मिलेरै बसेछ।
राज्य सञ्चालन पनि सहभागिता उहिले थियो। पृथ्वीनारायण शाहको पालामा पनि यो वर्गले बाकायदा युद्धमै सामेल भएर साथ दिएकै हो भने त्यस बेला अप्ठ्यारो भएन। अहिले अब यो कुरा आउँदाखेरि फेरि लियाकत अली आफै पनि मुसलमान भएर यस्तो छ, उल्टो कुरो गर्दैछ भन्ने कुरो होइन। यहाँ बुझ्नुपर्ने के छ, देशको मर्यादा, राष्ट्रियता, सार्वभौम सत्तालाई हामीले जोगाउन सकिनौँ भने त हाम्रो धर्म पनि रहँदैन, हामी पनि रहँदैन भन्ने कुराको यहाँ सबभन्दा ठुलो चिन्ताको विषय छ। यही विषयलाई लिएर फेरि पनि म धन शमशेरजीलाई एउटा प्रश्न गर्न चाहन्छु। के चाहन्छु भने तपाईँहरूमा यो चिन्तन छँदा छँदै तपाईँहरूको पार्टी किन 10वटा ठाउँमा चाहिँ चिरा परेर जाँदैछ, एकमत किन हुँदैन?
हाम्रो पार्टीको इतिहासमा टुट्ने र फुट्ने इतिहास छ याकजी, त्यो इतिहासलाई बन्द गर्नुपर्छ भनेर मै आफै पनि धेरै परिश्रम गरेर तिनवटा राप्रपा मिलाएको हो। र अहिले महाधिवेशन आउन लागेको छ, हाम्रो मङ्सिर पुसमा महाधिवेशनको समय आइसक्यो, 1-2 महिना अघि पछि होला। त्यस कारणले अहिले अलिकति पार्टीमा प्रतिस्पर्धाको किचोलो देखिया जस्तो छ, तर कुनै हालतले
हजुर,
तपाईँको मिडिया मार्फत म भन्न चाहन्छु, राष्ट्रिय प्रजातन्त्र पार्टीका कार्यकर्ताहरूलाई, राजावादी मित्रहरूलाई, हिन्दुत्व चाहने मित्रहरूलाई राष्ट्रिय प्रजातन्त्र पार्टीलाई धवल शमशेरले कहिले पनि फोड्ने प्रयास गर्ने छैन, त्यसमा ढुक्क भए हुन्छ।
होइन, जब राष्ट्रिय एकताको कुरा आउँछ, राष्ट्रको सार्वभौम सत्ता र एकीकरणका कुरा जब उठ्छन् भने त त्यहाँ त सबैको एउटै शर्त हुनुपर्ने, अनि फेरि किन यो व्यक्तिगत स्वार्थलाई चिरा पार्नु भनेपछि त तपाईँहरूको शक्ति, राजनीतिक दलको शक्ति नै कमजोर हुन्छ नि, अर्को शक्ति त हबिहाल्छ त।
अब हामी सबै राष्ट्रवादी, हिन्दूवादी, सङ्घीयता विरोधी, गणतन्त्र विरोधी, भ्रष्टाचार विरोधीलाई सबैलाई एक ठाउँमा राख्ने प्रयास हामी गरिरहेको छौँ। मैले पटक पटक गरिरहेको पनि छु र यो महाधिवेशनपछि सबैलाई मिलाएर यो देशले खोजेको वैकल्पिक शक्ति निर्माण गरेर हामी जनताको सामु यो देशको उन्नति र प्रगति, सनातन धर्म सापेक्ष हिन्दू अधिराज्य बनाउनको लागि हामी अगाडि बढ्छौँ। अब महाधिवेशन धेरै पर छैन, त्यो प्रयास म अब अहिले महाधिवेशन आउन लागेको लागि हामी अहिले यसैमा व्यस्त छौँ।
त्यो त तपाईँहरूको प्रयास जारी नै छ। त्यो
2-4 महिनामा यो सिद्धिएपछि अब हेरौँ।
यो त तपाईँहरूको एउटा सैद्धान्तिक पक्ष हो, देशभित्र कुन व्यवस्था ल्याउने, कुन राजनीति सञ्चालन गर्ने भन्ने कुरा एउटा आयो। अब एउटा कुरा के, अब म अब लगभग हामी अन्तिममा पुगिसकेका छौँ। यो अहिले लिपुलेख अनि कालापानी लिम्पियाधुराको जुन विषयवस्तुको चाहिँ कुरा उठिरहेछ, यस विषयमा तपाईँको भनाइ के छ?
लिम्पुवाधुरा,
यस के हो, यो नेपालकै हो कि होइन?
अब दुईटा शक्ति राष्ट्रहरूले एउटा सहमति गर्यो। त्यो सहमति गर्दाखेरि नेपालको भूभागबाट जाने बाटोलाई नेपालको सहमति, सहकार्य र नेपालको अनुमति
लिनुपर्ने हो
लिनुपर्ने थिए। बलमिचाइ भएको छ, त्यो हामी सबैले बुझेका छौँ।
भनेपछि त्यो भूभाग त हाम्रै हो, नेपालकै भनेर त मान्नुहुन्छ।
त्यो हाम्रो भूभाग धेरै पहिलेबाट हो र धेरै पहिलेबाट त्यो भूभाग मिचिएको छ।
हजुर
यसमा मित्र राष्ट्रहरूसित बसेर छलफल गरेर यसलाई कूटनीतिक रूपले नै
हजुर।
यसको समाधान खोज्नुपर्छ।
तपाईँले समय दिनुभयो, धेरै खुसीको कुरा हो। अब लास्टमा अन्तिममा एउटा चाहिँ मेरो दिमागमा घुमिरहेछ यो कुरा, यो विषयमा सरकार पक्षबाट कुनै कुराहरू नआएको हुनाले म यो फिलिस्तिनको बारेमा अलिकति सामान्य तपाईँबाट विचार लिन चाहन्छु।
के को विषयमा?
फिलिस्तिनमा जुन आम हत्या हुँदै आएको छ आजसम्म र सैकडौँ पत्रकारहरू, जर्नलिस्टहरू मारिएका छन्, यहाँसम्म युएनका मान्छे प्रतिनिधिहरू मारिएका छन् भने यो हत्याको प्रवृत्तिको, नेतन्याहुको प्रवृत्ति त हत्याराको प्रवृत्ति देखियो, यसको विरोधमा तपाईँहरू केही बोल्नु भएको छ?
अब राज्यले बोल्न सकेको छैन, तर मलाई सोध्नुहुन्छ भने यो अन्याय र अत्याचारको पराकाष्ठ भएको छ।
त्यो त निश्चित हो।
त्यो गाजामा निहत्ता जनतालाई त्यसरी मार्दाखेरि पनि
हजुर,
विश्वलाई नै लज्जित हुने कुरा भइरहेको छ।
स्थिति त्यही छ अहिले।
यो इजरायलको सपोर्टमा गरेर कसैले बोल्न खोजिरहेको छैन, इजरायल रिसाउला, अमेरिका रिसाउला भनेर,
हजुर,
तर त्यहाँ नरसंहार भइरहेको छ। त्यो विषयमा तपाईँको मिडिया मार्फत सम्पूर्ण विश्वले यस्तो नरसंहारलाई रोक्न पर्ने आवश्यकता हो र यसमा यो विषयमा बोल्न पर्ने, डराउन पर्ने केही छैन।
रोक्नुपर्छ।
हजारौँको सङ्ख्यामा, लाखौँको सङ्ख्यामा जनता, निहत्या जनतालाई बमबारी गरेर मारिरहेछन्।
खाना लिन जानेहरूलाई पनि एट्याक गरेर खतम पारेको छ।
अब त्यस्तो अट्याक भइरहेछ। त्यस्तो बेलामा विश्वले मेरो पक्ष तेरो पक्ष गर्नु हुँदैन,
मानवताको हिसाबले बोल्नै पर्यो,
मानवताको हिसाबले बोल्नु होइन, रोक्नुपर्छ।
रोक्नुपर्छ। ल, तर यति तपाईँको यति मिठो कुराहरू आयो। हुन त हद्दै व्यस्त हुनुहुन्छ जस्तो लाग्यो मलाई। धेरै पटक मैले प्रयास गर्दाखेरि बल्ल आज सौभाग्यले हामी यति नजिक बसेर गफ कुराकानी गर्न पायौँ, अन्तर्वार्ता लिन पायौँ भनेर चाहिँ यो मेरो सौभाग्यको कुरा हो। हामी छुट्ने बेला भएको हुनाले म एकछिन यो हाम्रो सङ्कल्प नेपालका दर्शक साथीहरूमा म एकचोटि आग्रह के गर्न चाहन्छु भने अहिले जुन कुराहरू सुन्नुभएको छ यसलाई सकारात्मक सोच राखेर तपाईँले सुन्नुभयो बुझ्नुभयो भने एउटा राम्रो पक्षहरू चाहिँ यसमा देखिन्छ। अथवा तपाईँलाई कुनै किसिमको अप्ठ्यारो सप्ठ्यारो कुराकानीमा लाग्यो भने त्यसको कमेन्ट्स तपाईँ कमेन्ट बक्समा दिनुहोस्। हामीले बुझाउनु पर्ने ठाउँ बेला आयो भने फेरि पनि बुझाउने प्रयास चाहिँ गर्नेछौँ भन्दै हामी छुट्टिने बेला भइसक्यो। भिडियो हेरेर यसलाई लाइक गर्नु, सब्सक्राइब गर्नु होला, सकेसम्म सेयरिङ गर्नु होला। जति सेयरिङ गर्नुहुन्छ त्यति कुराहरू चाहिँ फिल्टर हुँदै जान्छ, नयाँ कुराहरू आउँदै जान्छ हाम्रो अगाडि। यति भन्दै म तपाईँहरूसँग बिदा लिँदै यता उहाँसँग पनि बिदा लिँदै बिदा हुन्छु।
धन्यवाद लियाकत भाइ, तपाईँ नेपालगञ्जको एउटा पुरानो सबैले मानेको, सबैले मन पराउने पत्रकार हो। धेरै लामो हाम्रो सम्बन्ध छ। तपाईँको सुस्वास्थ्य र तपाईँको यो पत्रकारिताको सफलताको म कामना गर्न चाहन्छु। जनतालाई र यो मिडियामा अवलोकन गरिराख्नुभएको सबै जनतालाई मेरो अभिवादन र नमस्कार।
नमस्कार।